कक्षा 12 का सम्पूर्ण विद्यार्थी साथीहरूलाई नमस्ते। हामी तपाईलाई आज कक्षा 12 को सामाजिक विषय अन्तर्गत एकाइ 2 मा रहेको जीवनोपयोगी सिपका रूपमा डिजिटल तथा अनुसन्धान सिप यो एकाइमा रहेको दोस्रो पाठ, पाठ 2 लिएर आएको छौँ। पाठ 2 मा हाम्रो रहेको छ सामाजिक अध्ययनमा सहसम्बन्ध र कार्यकारण सम्बन्धको अवधारणा है। हामीले अनुसन्धान गर्दाखेरि चाहिँ त्यहाँ बुझ्नुपर्ने दुईटा कुरा हुन्छ। एउटा सहसम्बन्ध भनेको के हो र कार्यकारण सम्बन्ध भनेको के हो, यसको बारेमा हामीले बुझ्नुपर्ने हुन्छ, ठिक छ। अनि हामीले यो च्याप्टरमा के के सिक्छौँ, एउटा सहसम्बन्ध भनेको के हो, अर्को कार्यकारण सम्बन्ध भनेको के हो बुझ्छौँ, चर भनेको के हो, चरहरू पनि हाम्रो दुई प्रकारका हुन्छन्, त्यसको बारेमा पनि बुझ्छौँ। भिडियो अन्तिमसम्म हेर्नुहोला, म सटिकमा बुझाउनेछु। तपाईलाई यसमा हाम्रो च्याप्टरमा कसरी दिएको छ भने कक्षा 12 मा अध्ययन गर्ने दुईजना व्यक्तिहरू करुणा र डोल्मा चाहिँ क्लास सकिसकेर घर फर्किँदै गरेको हुन्छन् र बाटोमा चाहिँ सरले कक्षामा पढाएको यो सहसम्बन्ध र कार्यकरणको बारेमा चाहिँ छलफल गर्दै घर जाँदै गरेको हुन्छ। त्यही बाटोमा करुणा र डोल्मा बीचको हामीलाई कुरा यहाँ दिएको छ। त्यस पछाडि डोल्मा र करुणाले एक अर्कालाई एउटाले क्वेसन सोध्ने अर्कोले एन्सर भन्ने त्यस्तो संवाद दिएको छ। अनि त्यहाँ अब कुरा हुँदै जाँदाखेरि अब उसले भन्छन् क्यारे, डोल्माले भन्छन् तिमीलाई के भयो त आज, तिमीलाई त त्यति, मलाई त त्यति नबुझिने विषयवस्तु लागेन भनेर भन्छ। करुणाले चाहिँ आज क्लासमा मैले पढेको बुझिनँ त डोल्मा भनेर डोल्मालाई सोधेको हुन्छ होइन। अनि करुणाले भन्छन् मलाई त सहसम्बन्ध र कार्यकरण सम्बन्ध भनेको उस्तै पो लाग्यो त भनेर भन्छन्। डोल्माले त्यस्तो कहाँ हो र, फरक छ नि, मैले बुझेको कुरा भनौ त भनेर भन्छन्। करुणाले भन त, तिमीले भनेपछि म पनि बुझ्छु होला नि भनेर भन्छन्। अनि डोल्माले अब बुझाउन थाल्छिन् करुणालाई। यो परिवेशमा हामीलाई दिएको छ है। अब पहिला डोल्माले सहसम्बन्धको बारेमा बुझाउँछिन्। सहसम्बन्धलाई अङ्ग्रेजीमा कोरिलेसन भन्छन्। सहसम्बन्ध भनेको हामीले अनुसन्धान गर्दा पहिला सहसम्बन्ध बुझ्नुभन्दा अगाडि तपाईँले चर भनेको बुझ्नुपर्छ। चर भनेको बुझाइदिन्छु है। चर भनेको के हो भन्दाखेरि हामीले अनुसन्धान गर्दाखेरि जे विषयवस्तुमाथि अनुसन्धान गर्ने हो ती विषयवस्तु अथवा ती घटनाहरूलाई चाहिँ चर भनिन्छ। जस्तै तपाईँले एउटा विद्यार्थीले अथवा तपाईँले एउटा इक्जाममा विद्यार्थीले ल्याएको मार्क्सको बारेमा रिसर्च गर्नुपर्ने छ भने त्यो विद्यार्थीले ल्याएको मार्क्सलाई हामीले चर भन्छौँ, बुझ्नु भएन? तपाईँले चाहिँ कुनै पनि एउटा गाउँमा गएर चाहिँ त्यहाँको बाख्राहरूको बारेमा रिसर्च गर्नुपर्ने छ भने त्यो बाख्रा चाहिँ त्यो अनुसन्धानको लागि चर भयो। तपाईँले अनुसन्धानमा चाहिँ जेनजी आन्दोलनको घटनाको बारेमा चाहिँ अनुसन्धान गर्नुपर्ने छ भने त्यो जेनजी आन्दोलन चाहिँ तपाईँको चर भयो। भनेको अनुसन्धान गर्दाखेरि जुन विषय, जुन वस्तु, जुन घटनामाथि अध्ययन गरिन्छ त्यो विषय वस्तु घटनालाई चाहिँ हामीले चर भनिन्छ, ठिक छ। चर पनि दुई प्रकारका हुन्छन्, एउटा स्वतन्त्र चर, अर्को परनिर्भर चर हुन्छ है। इन्डिपेन्डेन्ट र डिपेन्डेन्ट भन्छ। स्वतन्त्र भनेको इन्डिपेन्डेन्ट, परनिर्भर भनेको चाहिँ डिपेन्डेन्ट चर भनेर भन्छौँ। दुई खालका हुन्छन् चर पनि। अब स्वतन्त्र चर भनेको चाहिँ के हो भने त्यो त्यस्तो विषयवस्तुले आफूले अर्कोलाई चाहिँ प्रभाव पार्छ भने, जुन चरले अर्कोलाई प्रभाव पार्छ भने त्यसलाई स्वतन्त्र चर भन्छ। अरूद्वारा चाहिँ प्रभावित हुँदैन त्यो, त्यसले अरूलाई चाहिँ प्रभाव पार्छ, स्वतन्त्र चर। अनि अर्को चाहिँ हाम्रो परनिर्भर चर भन्ने हुन्छ। परनिर्भर चर भनेको चाहिँ कस्तो हुन्छ भने अर्को चरद्वारा प्रभावित हुने चर चाहिँ परनिर्भर चर। सपोज मानिदिउँ एउटा हामीले के खेती किसानको बारेमा अध्ययन गर्दाखेरि चाहिँ सपोज पानी धेरै पर्यो भने, बर्खामा पानी धेरै पर्यो भने धान उत्पादन बढी हुन्छ। यो दुईटा घटनालाई हेरौँ त, पानी पर्दाखेरि धान बढी उत्पादन हुन्छ, पानी कम पर्यो भने धान कम उत्पादन हुन्छ। तर धान बढी उत्पादन हुँदा अथवा धान कम उत्पादन हुँदाखेरि चाहिँ पानी पर्ने नपर्ने भन्ने त हुँदैन नि त, हुन्छ त? हुँदैन। यहाँ कसले कसलाई प्रभाव पारिरहेछ? पानी पर्ने कुराले धान बढी उत्पादन हुने र कम उत्पादन हुनेलाई प्रभाव पारिरहेछ। त्यही भएर पानी पर्नु स्वतन्त्र चर हो, अनि धान बढ्नु र धान घट्नु चाहिँ, धानको उत्पादन बढ्नु र घट्नु चाहिँ तपाईँको के हो? परनिर्भर चर हो, ठिक छ। अब यहाँ चर भनेको बुझिहाल्नुभयो। अनुसन्धान गर्दा जुन विषयमाथि अनुसन्धान गर्ने हो त्यो विषयवस्तु घटनालाई चर भनिन्छ। दुई प्रकारका हुन्छन्, स्वतन्त्र र परनिर्भर। स्वतन्त्र भनेको जुन चरले अरूलाई प्रभाव पार्छ, आफू चाहिँ प्रभावित हुँदैन, अरूलाई मात्रै प्रभाव पार्छ भने त्यसलाई स्वतन्त्र चर भनिन्छ। जस्तै पानी पर्नु र धान बढ्नु घट्नुको सम्बन्धमा चाहिँ पानी पर्नुलाई स्वतन्त्र चर, धान बढ्नु अथवा घट्नुलाई परनिर्भर चर भनिन्छ। अनि क्यारे फेरि धान बढेको घटेकोले पानीलाई त पानी पर्ने कुरालाई सम्बन्धित हुँदैन, असर पारेको हुँदैन। ल, यति चरको प्रकार पनि बुझ्नुभयो। अब त्यति भइसके पछाडि तपाईँलाई मैले यहाँ डोल्माले यहाँ चरहरूको बारेमा पनि बुझाएको छु, मैले त्यही कुरा मैले यहाँ भनिदिएर आएको छु है। अब सहसम्बन्ध भनेको के हो, सहसम्बन्ध भनेको के हो, कोरिलेसन भनेको के हो, त्यो पनि बुझाइहाल्छु। कोरिलेसन भनेको चाहिँ हामीले अनुसन्धान गर्ने विभिन्न चरहरू बिचको सम्बन्धलाई सहसम्बन्ध भनिन्छ। जस्तै हाम्रो पानी पर्ने र धान बढी उत्पादन हुने अथवा कम उत्पादन हुने भन्ने यसमा त सम्बन्ध देखियो नि त हो। पानी पर्ने र धान उत्पादन बढ्ने अथवा घट्ने बिचको सम्बन्ध चाहिँ सहसम्बन्ध हो। बुझ्नु भएन? हामीले अध्ययनमा प्रयोग गरिने विभिन्न चरहरू बिचको सम्बन्धलाई चाहिँ सहसम्बन्ध भनियो। जस्तै मान्छे अब एकजना हामीले स्कुलमा विद्यार्थीको मार्क्स ल्याउँदाखेरि चाहिँ के भयो, विद्यार्थीको मार्क्स कसैको धेरै आउँछ कसैको थोरै आउँछ, त्यसमा कारण चाहिँ के के हुनसक्छ भन्दाखेरि अथवा भनौँ मार्क्स धेरै आउनु र थोर्नु केसँग, धेरै आउनु र थोरै आउनु केसँग सम्बन्धित हुन्छ भन्दाखेरि उसले चाहिँ कति समय मेहनत गरेर पढेको हुन्छ होइन। मेहनत गरेर पढ्नु र मार्क्स धेरै थोरै आउनु पनि त सम्बन्ध हो नि त, होइन र? हो। अथवा मानिदिउँ तपाईँको टिचरको पढाउने शैली र विद्यार्थीको मार्क्स बिच पनि सम्बन्ध हुन्छ त्यहाँ, त्यसले गर्दाखेरि पनि राम्रो पढाउने शैली राम्रो छ भने मार्क्स बढ्छ, पढाउने शैली कम छ भने मार्क्स घट्छ। हो, जेसुकै भए पनि हामीले अनुसन्धान गरिने दुईटा विषयवस्तु बिचको अथवा दुईटा चरहरू बिचको सम्बन्धलाई सहसम्बन्ध भनिन्छ, भइहाल्यो। अब सहसम्बन्धलाई पनि हामीले सबै सहसम्बन्ध एकै नासको हुँदैन, यो सहसम्बन्ध फरक फरक नासको हुन्छ। करुणाले भन्छन् ए यस्तो सम्बन्ध सधैँ एक नासको त हुँदैन नि होइन त भनेर भन्दैछिन् क्या। माथि डोल्माले ए सहसम्बन्धको बारेमा बुझाइ होइन, अनि यस्तो सहसम्बन्ध सधैँ एकै नासको त हुँदैन नि होइन भनेर भन्दैछिन्। डोल्माले अब भन्दैछिन् ठिक भन्यो हो, सहसम्बन्धलाई हिसाब गरेर निकाल्दा यसलाई 0 देखि 1 को बिचको सूचाङ्कमा नापिन्छ। सहसम्बन्ध भनेको दुईटा चर बिचको सम्बन्धलाई हामीले हिसाब गरेर निकाल्ने हो भने त्यसको एन्सर चाहिँ 0 र 1 को बिचमा आउँछ। एन्सर 0.1 देखि 0.4 सम्मको बिचमा आयो भने त्यस्तो सहसम्बन्धलाई कमजोर सहसम्बन्ध मानिन्छ। त्यसै गरी हाम्रो एन्सर सहसम्बन्धको एन्सर चाहिँ 0.4 देखि 0.7 सम्म आयो भने त्यसलाई मोडरेट अथवा मध्यम सहसम्बन्ध मानिन्छ। र सहसम्बन्ध दुईटा वस्तु बिचको अथवा दुईटा चर बिचको सहसम्बन्ध 0.7 देखि 1 सम्म आयो भने त्यसलाई चाहिँ सबल सहसम्बन्ध मानिन्छ। ठिक छ। अनि फेरि अझै करुणाले सोध्दै थिइन्, सरले त सकारात्मक र नकारात्मक सहसम्बन्ध हुन्छ भन्नुभएको थियो नि, त्यो चाहिँ कस्तो हो भनेर भन्दैछिन्। अब सकारात्मक सहसम्बन्ध र नकारात्मक सहसम्बन्ध है, पोजिटिभ कोरिलेसन र नेगेटिभ कोरिलेसन। अब सकारात्मक सहसम्बन्ध र नकारात्मक सहसम्बन्ध भनेको कस्तो भने एउटा चरको भ्यालु बढ्दा अर्को चरको भ्यालु पनि बढ्छ, अथवा भनौँ एउटा चरको भ्यालु र अर्को चरको भ्यालु चाहिँ समान बाटोमा छ भने, पोजिटिभ दिशातिर एउटै दिशातिर गएको हुन्छन् भने त्यस्तो सम्बन्धलाई सकारात्मक सहसम्बन्ध भनिन्छ। जस्तै पानी धेरै पर्दा धान धेरै उत्पादन हुनु भनेको पानी धेरै पर्नुले धान उत्पादन बढायो, दुवै बढेको बढेको, पानी धेरै पर्दा धान धेरै हुन्छ। अर्को पानी कम पर्यो भने धान कम उत्पादन हुन्छ, एउटा कम हुँदा अर्को पनि कम भयो है। एउटाको भ्यालु बढ्दा अर्कोको पनि भ्यालु बढ्ने भनेको एउटै बढो बढो, अनि एउटाको भ्यालु घट्दा अर्को पनि भ्यालु घट्यो भने यस्तो सम्बन्ध चाहिँ सकारात्मक सहसम्बन्ध हुन्छ। ठिक छ। सहसम्बन्ध दुई प्रकारको हुन्छ, सकारात्मक र नकारात्मक। अब एउटाको भ्यालु बढ्दा अर्कोको पनि भ्यालु बढ्छ, एउटाको भ्यालु घट्दा अर्को पनि घट्छ भनेको दुईटै चरहरूको भ्यालु एउटै बाटोमा हुन्छ, कि त बढ्ने बढ्ने दुईटै, कि त दुईटै घट्ने घट्ने। यस्तो सम्बन्धलाई चाहिँ सकारात्मक सहसम्बन्ध भनिन्छ। अब नकारात्मक सहसम्बन्ध भनेको चाहिँ एउटा चरको भ्यालु बढ्दा अर्को चरको भ्यालु घट्छ भने, अथवा एउटाको भ्यालु घट्दा अर्कोको बढ्छ भने, अपोजिट बाटोमा हुन्छ भने त्यो नकारात्मक सहसम्बन्ध हुन्छ। ठिक छ। जस्तै के भयो भने धेरै पानी पर्यो भने धान कम उत्पादन भयो भने, अथवा कम पानी पर्दा धान धेरै उत्पादन भइदियो भने, यस्तो सम्बन्ध चाहिँ नकारात्मक सहसम्बन्ध। ठिक छ। ल हामीले यो पनि भयो। त्यस पछाडि अब अर्को तपाईँलाई ल अब करुणाले भन्छन् यो त राम्ररी बुझियो, मैले डोल्माले दिएको एन्सर चाहिँ म आफूले तपाईँलाई बुझाइदिइरहेको छु है, यो त राम्ररी बुझियो। अब कार्यकारण सम्बन्धबारे पनि बताउन भनेर भन्छन्। अब यहाँ दुईटा कुरा छ, हाम्रो टपिक्सले भनेअनुसार चाहिँ सहसम्बन्ध र कार्यकारण मुख्य कुरा हो। कार्यकारण सम्बन्ध, सहसम्बन्ध र कार्यकारण सम्बन्ध हेर्दा उस्ता उस्तै देखिन्छ। अब दुईटामा फरक चाहिँ के हो भने सहसम्बन्ध भनेको हामीले अध्ययन गरेको विषयवस्तुमा दुईटा चरहरू बिचको सम्बन्ध हेर्छौँ भने त्यसलाई सहसम्बन्ध भन्छौँ। त्यो सम्बन्ध सकारात्मक होस् कि नकारात्मक होस् कि जेसुकै होस्, बुझ्नु भएन? अनि कार्यकारण सम्बन्ध भनेको चाहिँ दुईटा चरहरूमध्ये एउटा चरको कारणले अर्को चरको नतिजा आउँछ भने अथवा एउटा घटनाको कारणले अर्को घटनाको नतिजा आउँछ भने त्यसलाई कार्यकारण सम्बन्ध भनिन्छ। सहसम्बन्धमा दुईटा घटनाबीचको सम्बन्ध मात्रै हुन्छ भन्छौँ। कार्यकारणमा चाहिँ के भन्छ, एउटाको कारणले अर्कोको परिणाम आएको हुन्छ। एउटा घटना घट्नु अथवा नघट्नुको कारण चाहिँ अर्को घटना हुन्छ भने यस्तो सम्बन्धलाई कार्यकारण सम्बन्ध भनिन्छ। अब इक्जाममा चाहिँ कसरी लेख्ने, के हो कार्यकारण सम्बन्ध भन्दाखेरि कार्यकारण सम्बन्ध भनेको दुईवटा घटना बीचको कारण र परिणाम हेर्ने सम्बन्ध नै कार्यकारण सम्बन्ध हो। यसरी लेखिदिने है, दुईटा घटना अथवा दुईटा चरहरू बीचको कारण र परिणामको सम्बन्ध हेर्ने विषय नै कार्यकारण सम्बन्ध हो। जस्तै फेरि सहसम्बन्धको सबै सहसम्बन्ध कार्य, जस्तै भनिदिउँ कार्यकारण सम्बन्ध, कार्यकारण सम्बन्ध जे हुन्छ कार्यकारण सम्बन्ध सबै कार्यकारण सम्बन्ध सहसम्बन्ध हो। कार्यकारण सम्बन्ध नै सहसम्बन्ध हो, तर सबै सहसम्बन्ध चाहिँ कार्यकारण सम्बन्ध हुँदैन। बुझ्नु भएन? किनभने जस्तै मानिदिउँ हामी जे जे कार्यकारण सम्बन्ध हुन्छ त्यो अलरेडी सम्बन्धै हुन्छ, किनभने एउटा चरको घटना एउटा चरको कारणले अर्को चरमा कुनै नतिजा ल्याउँछ भने त्यो कार्यकारण सम्बन्ध हो। फेरि सहसम्बन्ध त्यो पनि हो, सहसम्बन्ध पनि हो त्यो। सबै कार्यकारण सम्बन्ध सहसम्बन्ध हुन्छ, तर सबै सहसम्बन्ध कार्यकारण सम्बन्ध हुँदैन। किन भन्दाखेरि कार्यकारण सम्बन्धले चाहिँ सम्बन्ध पनि हेर्छ प्लस कारण र नतिजा पनि हेर्छ, कारण र परिणाम पनि हेर्छ। सहसम्बन्धले चाहिँ कारण र परिणाम हेरिरहँदैन, कारण र परिणाम भयो भने पनि ठिक छ, तर कारण र परिणाम हेरिरहँदैन, जस्ट सम्बन्ध मात्रै भयो भने पुग्छ। त्यही भएर सबै कार्यकारण सम्बन्ध सहसम्बन्ध हुन्छ, तर सबै सहसम्बन्ध कार्यकारण सम्बन्ध हुँदैन। ओके, ल कार्यकारण सम्बन्धको इक्जाम्पल एउटा भनिदिन्छु। आज दिनभरि पानी बादल लागिरहेछ, साँझमा पानी पर्यो। अब पानी पर्ने घटनालाई हामीले अध्ययन गर्दाखेरि चाहिँ त्यसको दुईटा चर हुन्छ, एउटा बादल लाग्ने एउटा घटना, पानी पर्ने अर्को घटना। बादल लागेको कारणले पानी पर्यो, जे एउटा घटना बादल लाग्ने एउटा घटना थियो, त्यो कारणले गर्दाखेरि पानी पर्यो, बुझ्नु भएन? अब बादल लागेको कारणले गर्दाखेरि मान्छेलाई भात रुचेन चाहिँ भन्न भएन क्या, फेरि त्यस्तो चाहिँ सम्बन्ध फेरि कार्यकारण सम्बन्ध हुँदैन। सपोज बादल लागिरहेको बेलामा मान्छेलाई त्यो एउटा कुनै एउटा मान्छेलाई खाना रुचेन होला, फरक कुरा हो, तर बादल लाग्ने र नलाग्नेले खाना रुचेन त भन्न सकिँदैन नि त। बादल लागेको कारणले खाना रुचेन, त्यसलाई एउटा लु सम्बन्ध चाहिँ मान्न सक्यो, तर सहसम्बन्ध चाहिँ मान्न सक्यो, तर त्यसलाई कार्यकारण सम्बन्ध मानेन। कार्यकारण सम्बन्धमा चाहिँ वास्तविक कारण र नतिजा दुवै हुनुपर्छ, ठिक छ? ओके, ल बुझिहाल्नुभयो। अब यति भइसके पछाडि तपाईँलाई यो च्याप्टरमा सबै कुरा बुझ्नुभयो। अब तलका प्रश्नको उत्तर दिनुहोस् भनेको छ। अब केही प्रश्नहरू छ, यो प्रश्नको उत्तर मजाले हेरौँ, ठिक छ? ल, चर भनेको के हो? चर भनेको अनुसन्धानमा मापन गर्न सकिने कुनै व्यक्ति, वस्तु, अवस्था वा प्रक्रिया हो। स्वतन्त्र चर र निर्भर चरका एक एक उदाहरण लेख्नुहोस्। स्वतन्त्र चर वर्षा हुनु, निर्भर चर धान उत्पादन हुनु। सहसम्बन्धको परिभाषा, दुई वा दुईभन्दा बढी चरहरू बीच हुने सम्बन्धलाई सहसम्बन्ध भन्छ। सहसम्बन्ध र कार्यकारण सम्बन्ध बीचको सम्बन्धलाई लेख्नुहोस् एक वाक्यमा। सबै कार्यकारण सम्बन्ध सहसम्बन्ध हुन्छन्, तर सबै सहसम्बन्ध कार्यकारण सम्बन्ध हुँदैन है। चरको परिभाषा र प्रकारबारे उल्लेख गर्दै टाढाको विद्यालयमा अध्ययन गर्ने आफ्नो कक्षा कोठाको साथीलाई एक पत्र लेख्नुहोस् है। हेर्नु त, चरको परिभाषा र त्यसको प्रकारको बारेमा उल्लेख गर्दै आफ्नो साथीलाई चाहिँ एउटा चिठी लेख्नुहोस्। प्रिय साथी नमस्कार, आशा छ तिमी सन्चै छौ। आज म तिमीलाई चर सम्बन्धी केही जानकारी दिन चाहन्छु। चर भनेको अनुसन्धानमा मापन गर्न सकिने व्यक्ति, वस्तु वा अवस्था वा प्रक्रिया हो। चर मुख्यतः दुई प्रकारका हुन्छन्, स्वतन्त्र चर र निर्भर चर। स्वतन्त्र चरले अर्को चरलाई प्रभाव पार्छ भने निर्भर चर स्वतन्त्र चरको प्रभावबाट परिवर्तन हुन्छ। उदाहरणको लागि वर्षा स्वतन्त्र चर हो भने धान उत्पादन निर्भर चर हो। यसरी चरको ज्ञानले अनुसन्धान कार्यलाई सजिलो बनाउँछ। बाँकी कुरा भेटमा गरौँला। धन्यवाद। तिम्रो प्रिय साथी भनिदिने भइहाल्यो। सहसम्बन्ध र कार्यकारण सम्बन्धबीच समानता र भिन्नताहरू लेख्नुहोस्। सहसम्बन्ध र कार्यकारण सम्बन्धको समानता र भिन्नता लेख्नुहोस् भनौँ। सम्बन्ध र कार्यकारण, सहसम्बन्ध र कार्यकारण सम्बन्ध दुवै चरहरू बीचको सम्बन्धलाई जनाउने अवधारणा हुन्। दुवै अनुसन्धानमा प्रयोग गरिन्छ र तथ्याङ्क विश्लेषणमा महत्त्वपूर्ण भूमिका हुन्छ। ल, यो दुवैको समानता, अब दुवैको फरक। तर सहसम्बन्धले केवल सम्बन्ध मात्र देखाउँछ, सहसम्बन्धले सम्बन्ध मात्र देखाउँछ भने कार्यकारण सम्बन्धले कारण र परिणाम स्पष्ट रूपमा देखाउँछ। त्यसैले सबै सहसम्बन्ध र कार्यकारण हुँदैनन्, सबै सहसम्बन्ध चाहिँ कार्यकारण हुँदैन है। ल, अनुसन्धान कार्यमा सहसम्बन्ध र कार्यकारण सम्बन्धको महत्त्व लेख्नुहोस्। यसको महत्त्वहरू तथ्याङ्क विश्लेषण गर्न सहयोग हुन्छ, निष्कर्ष निकाल्न मद्दत गर्छ, कारण र सम्बन्ध पत्ता लगाउन उपयोगी हुन्छ, निर्णय लिन आधार प्रश्न प्रदान गर्छ। अति संक्षिप्त उत्तर आउने प्रश्नहरू। दैनिक जीवनमा सहसम्बन्धको प्रयोगको एउटा उदाहरण लेख्नुहोस्। दैनिक जीवनमा सहसम्बन्धको प्रयोग तपाईँको जीवनमा प्रयोग हुने एउटा उदाहरण लेख्नु भनेको छ। वर्षा बढ्दा छाता बिक्री हुनु, बढी पानी पर्दा बढी छाता बिक्री हुनु, होइन, त्यो एउटा उदाहरण हो। सहसम्बन्धलाई परिभाषित गर्नुहोस्। दुई चरहरू बीचको सम्बन्धलाई सहसम्बन्ध भनिन्छ। चरका प्रकारहरू स्वतन्त्र चर र निर्भर चर है। अर्को स्वतन्त्र चर र निर्भर चरका एक एकवटा उदाहरण दिनुहोस्। स्वतन्त्र चर भनेको वर्षा हो भने निर्भर चर उत्पादन हो। कार्यकारण सम्बन्ध भन्नाले के बुझिन्छ? एउटा कारणले अर्को परिणाम ल्याउने सम्बन्धलाई कार्यकारण सम्बन्ध भनिन्छ। सहसम्बन्ध र कार्यकारण छुट्याउनुहोस्, एक बिन्दु यता। सहसम्बन्ध र कार्यकारणका एक बिन्दु छुट्याउनुहोस्। सहसम्बन्धले सम्बन्ध मात्र देखाउँछ भने कार्यकारणले सम्बन्धले कारण पनि देखाउँदछ। ल, अब भइहाल्यो यहाँ। अरू कुरा के के छ? ल सर हेर्नुहोस् यहाँ। संक्षिप्त आउने, संक्षिप्त उत्तरात्मक प्रश्न 5 मार्क्समा आउने क्वेसनहरू। सामाजिक अध्ययनमा कार्यकारण तथा सहसम्बन्धको सान्दर्भिकता शीर्षकमा एक नमुना संवाद तयार पार्नुहोस् भनेको छ। करुणा र डोल्माकै बिचमा राखिदिएको छ, हेर्नुहोस्। सहसम्बन्ध कति प्रकारका हुन्छ छोटकरीमा लेख्नुहोस्। सहसम्बन्ध 3 प्रकारका हुन्छन्, सकारात्मक सहसम्बन्ध, नकारात्मक सहसम्बन्ध र शून्य सहसम्बन्ध पनि हुन्छ। अघि मैले तपाईँलाई सकारात्मक र नकारात्मक सहसम्बन्धको बारेमा बुझाएको थिएँ। अर्को प्रकार भनेको शून्य सहसम्बन्ध पनि हुन्छ है। सकारात्मक सहसम्बन्ध भनेको दुवै चर सँगै बढ्छन् वा घट्छन्, एउटा बढ्दा अर्को पनि बढ्छ अथवा एउटा घट्दा अर्को पनि घट्छ भने सकारात्मक सहसम्बन्ध। नकारात्मक भनेको एक बढ्दा अर्को घट्छ, एउटाको भ्यालु बढ्दा अर्को भ्यालु घट्छ भने नकारात्मक सहसम्बन्ध। कुनै सम्बन्धित हुँदैन भनेको एउटाको भ्यालु बढ्दा र घट्दा अर्कोको भ्यालुमा कुनै परिवर्तन आउँदैन भने त्यसलाई शून्य सहसम्बन्ध भनिन्छ। जस्तै पानी धेरै बढे पनि परे पनि कम वर्षा भए पनि धानको उत्पादनमा केही फरक आएन भने त्यसलाई शून्य सहसम्बन्ध भनिन्छ। ठिक छ। ल, कार्यकारण सम्बन्धको बारेमा संक्षेपमा लेख्नुहोस् भनेको छ। कार्यकारण सम्बन्ध भन्नाले एउटा कारणले अर्को परिणाम ल्याउने सम्बन्ध हो। यसमा कारण र परिणाम स्पष्ट हुन्छ। अनुसन्धानमा सही निष्कर्ष निकाल्न यो अत्यन्त महत्त्वपूर्ण हुन्छ। ल, यो च्याप्टर पनि सक्यो। भोलि हामी तपाईँलाई यही एकाइ 2 को अर्को पार्ट 3 लिएर आउनेछौँ, पार्ट 3 लिएर आउनेछौँ। हाम्रो भिडियो अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। हाम्रो भिडियो मनपर्छ भने भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया दिनुहोला र तपाईँको कलेजको सम्पूर्ण साथीहरूलाई भिडियो सेयर पनि गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गरिराख्नुहोला भन्दै बिदा हुन्छु। नमस्ते।